परमेश्वर पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो, अनाथ र विधवाहरूलाई तिनीहरूको दुःखमा हेरचाह गर्नु र आफूलाई संसारबाट निष्कलङ्क राख्नु। याकुब 1 अध्यायको 27 पद। अनि तिमीहरूमध्ये कसैले उनीहरूलाई भन्छ, शान्तिसित जाऊ, न्यानो भएर बस र पेटभरि खाऊ, तरै पनि तिमीहरूले उनीहरूलाई शरीरका लागि चाहिने कुराहरू चाहिँ दिएनौ भने के फाइदा भयो र? यही प्रकारले विश्वास पनि यदि त्यसका कामहरू छैन भने एक्लो भई मरेको हुन्छ। याकुब 2 अध्यायको 16 अनि 17 पद। त्यसैले भलाइ गर्न र आफूसँग भएका कुराहरू बाँडचुँड गर्न नबिर्स, किनकि यस किसिमका बलिदानहरूमा परमेश्वर खुबै प्रसन्न हुनुहुन्छ। हिब्रू 13 अध्यायको 16 पद। कोही मानिसले उधार हातले दिन्छ र अझ बढी पाउँछ, अर्कोले दिन सक्ने पनि दिँदैनन् र दरिद्रतामा पर्छ। हितोपदेश 11 अध्याय 24 पद। हजुर, लुइसभिल्ले केन्टुकी अमेरिकामा रहेका ईटरनल पिस चर्च परिवारमा अझ बढी प्रशस्त परमेश्वरले आशिष दिइरहन्। आउने दिनहरूमा फेरि पनि यसरी नै सेवा गरिरहन पाऊँ र विशेष गरी यति बेला मलाई साथ दिइरहनु भएको छ मेरो हितैषी मित्र बेलबहादुर पाँचे मगर, दालम शेर्पा बहिनी र आदरणीय दिदीहरू मार्था, मुना, निशा सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामी सबलाई परमेश्वरले धेरै आशिष दिइरहन्। दर्शकवृन्दहरूको माया, सहयोगीहरूको साथ सहयोग पाएसम्म हजुरहरूको सेवामा कहिले थाक्ने छैन यो सत्य बाटो अनलाइन। बस उही हजुरहरूकै दुःख सुखको साथी म श्याम कुलुङ।
विशेष गरी यो पुस माघको चिसो जाडोमा न्यानो मायाको कोसेली लिएर आएका छौँ। यति बेला सिनामङ्गल स्थित यो भित्रपट्टि ओइलिनी टोल सुकुम्बासी बस्ती भनिन्छ होइन, यो ठाउँमा चाहिँ आइपुगेका छौँ। यहाँ धेरैजना हाम्रो देखिराख्नु भएको छ, हाम्रो आमा बुवाहरू हुनुहुन्छ। उहाँहरूलाई यो सहयोग पनि होइन, एउटा मायाको कोसेली भनौँ। यो सहयोग गर्नुहुने चाहिँ विशेष हुनुहुन्छ अमेरिकामा हुनुहुन्छ ईटरनल पिस चर्चका जति परिवारहरू हुनुहुन्छ। मलाई विश्वास पठाउनु भएको रकमबाट विशेष गरी यो जाडो महिनामा केही न्यानो एउटा लुगाहरू के कसो हुन्छ बाँडिदिनु है भनेकोले गर्दा यति बेला यहाँ चाहिँ हामीले जम्मा 35 जनाको लिएर छौँ। विशेष यहाँको नेतृत्व गर्नुभएको छ हाम्रो मार्था दिदी हुनुहुन्छ, उहाँ चाहिँ चिन्जान त हाम्रो सर
अमर राई,
अमर दाइ,
हुनुहुन्छ,
पास्टर अमर राई,
पास्टर अमर राई हुनुहुन्छ, उहाँसँग जोडिएर सानो एउटा यो एउटा मायाको कोसेली हामी चाहिँ बाँड्दैछौँ। हुन्छ, तपाईँहरूलाई नाम चाहिँ भन्दै गर्नु न है, यो अलिकति उ पनि भयो लडेर।
रेणु राई।
रेणु राई आउनुहोस्।
रेणु राई ए हुन्छ, यो तपाईँलाई यसो सहयोग नसम्झिनुहोस् है मायाको कोसेली जाडोमा।
हजुर, उहाँ हुनुहुन्छ।
अनि उहाँ को आउनुभएको छ?
अनि अरू को हुनुहुन्छ नाम?
आमाको नाम के हो? आमाको नाम भन्नु न।
आमाको नाम
तपाईँको नाम के हो? मेरो त सरस्वती।
सरस्वती सेडाई।
सरस्वती।
हुन्छ आमा, यो लिनुहोस् ल, यसो जाडोमा यसो ओढ्नु होला।
अनि उहाँ आमाको नाम भन्नु त। तपाईँको नाम?
नाम भन्नुहोस् त।
उहाँको लेखेको तपाईँले नाम तपाईँको भनिदिनु त,
यहाँ लेखेको छ भने सरसर बोलाउनु न।
नाम भनिदिनु
भनिदिनु नि।
हिरमाया तामाङ जस्तो तपाईँले
हो, हिरामाया,
हिरामाया।
लेखेको नि त अनि।
ल ल हुन्छ।
हिरामाया तामाङ उहाँको है
अनि हजुरको आमा?
सुबला कुमारी।
खोइ त लेखेको छैन।
छ।
हुन्छ
ए फुलमाया। फुलमाया।
अब हिँड्ने हुन्छ त?
फुलमाया उहाँको,
हुन्छ, आउने जानुहोस् ल।
फुलमाया।
हुन्छ हुन्छ, ल ल,
हिरामाया
अनि अरू उहाँको नाम के हो?
हस् हुन्छ
सबैजनालाई जय मसीह।
हुन्छ।
जयमती। उहाँको नाम के हो?
ए जय मसीह भन्नुहुन्छ, जय मसीह, ल धन्यवाद।
तपाईँको नाम के हो भन्नु न।
नाम के हो?
विष्णु माझी।
विष्णु माझी।
विष्णु माझी, विष्णु माझी छ।
विष्णु माझी।
लिनुहोस् ल।
आमा तपाईँ आउनु।
हुन्छ,
अनि उहाँको नाम?
भाइ बाबु तपाईँको नाम भन्नु त।
भाइको नाम?
सरोज माझी पनि छ त्यहाँ।
नाम छ भने कम्पलसरी हुन्छ। ल हुन्छ, जय मसीह।
आमाको नाम?
सरोज माझी। श्रेष्ठ।
माइली श्रेष्ठ छ।
पहिले तपाईँले माइली श्रेष्ठ लेख्नु भएको हो र?
नाम के लेख्नु भएको थियो होला?
तपाईँले के लेख्नु भएको छ?
माइली श्रेष्ठ होइन, तपाईँ के भन्नुभयो त त्यहाँ?
नाम के लेख्नु भएको थियो अस्ति?
दबरा आमाको, दबरा आमा छ, दबरा।
दबरा आमा, ल दबरा आमा।
दबरा आमा त के अरे मण्डलीको।
ए
दबरा आमालाई पनि पाउनु भयो। अनि त्यसपछि
बुवाको नाम?
धन्यवाद है।
हुन्छ आमा, तपाईँलाई धन्यवाद।
बुवाको नाम के हो, के भन्नुभएको थियो?
आमाको नाम के हो भन्नु त?
यता बुवाको चाहिँ?
बुवाको होइन, आमाको चाहिँ नाम लेखेको छ।
आमाको नाम के छ बुवा? भनेर लेख्नु भएको छ भइगयो नि।
फुलमाया परियार हो होइन?
फुलमाया
आमा आउनु भएन?
फुलमाया पहिला लेखेको छ। हो ठिकै छ, हो ठिकै छ, दिनु।
फुलमाया नाम छ भने
फुलमाया परियार छ।
उहाँ बुवालाई दिएर पठाइदिनु उहाँलाई एकजना।
ए यहाँ फोटो सबै भिडियो हेरिरहेको छ।
तपाईँको? हजुर
आउनुहोस्।
चेतबहादुर।
चेतबहादुर रोके। त्यो अपाङ्ग हुनुहुन्छ है उहाँको।
ए ल हुन्छ, लिनुहोस्।
चेतबहादुर
छ।
हुन्छ।
अनि उता बुवाको नाम?
बुवाको है।
बुवाको नाम के हो?
तपाईँको
नाम भन्नु न।
उता होइन, दिसको उसलाई।
हजुर
दिशा
होइन, उहाँलाई चाहिँ
उहाँको
सुरज तामाङ छ।
हजुर सुरज तामाङ।
सुरज तामाङ हो।
सुरज तामाङको लिनुहोस् ल यो।
उहाँको आमा, आमाको
अनि नाम चाहिँ के हो?
उहाँको ए उहाँको चाहिँ
पदममाया राउत।
राउत।
पदममाया राउत।
तपाईँले के लेखाउनु भएको?
होइन, उता लेखाएको होइन, बज्यूले अघि लेखाइदियो नि त, दियो गइसक्यो।
अरू कोही छ? अब यति नै हो।
बज्यू अघि आमालाई दिइसक्यो।
1 2 3 4 5 थुप्रो छ त।
टेकबहादुर लिम्बू भनेको उ यहाँभित्रको अपाङ्ग।
उहाँ पनि हो, उहाँ पनि हो।
उहाँको नाम के छ?
उहाँको नाम के हो?
मेरो नाम त लेखेको छैन, तर किनकि म यहीँ बसेको हो, नाम चाहिँ लेखेको छैन।
लेखेको लागि मात्रै हो।
लेखेको मात्रै अलिकति
उहाँले पाउनु भएन रिसाउनु।
लेखेको लागि है। तपाईँको अवस्था बुझेर मात्रै यहाँ एउटा छ होइन, त तपाईँको अब त्यो लेख्नु भएको छैन।
लेखेको छैन। मेरो दिदीहरू सबै यहाँ क्रिस्चियनमा हो होइन, म पनि क्रिस्चियनमा हो हुन चाहिँ, यहाँ चाहिँ नाम लेखेको छैन।
त्यो लेखेकोहरूको लागि मात्रै हो यो चाहिँ है।
एकछिन भएर रहेछ भने
एकछिन बस्नु ल।
लास्टमा ल तपाईँले पुग्यो।
जानु न, अब एकछिन भएर सम्झिनु।
बोलाउनु न।
रत्न कला राई। रत्न कला राई।
हुन्छ। के दर्जी अरे?
हुन्छ।
गोपीमाया दर्जी।
गोपीमाया
परियार। त्यो छ होला तपाईँको उसमा। अँ जानु जानु जानु। फुलमाया तामाङ लानु ल।
फुलमाया त अघि पनि थियो त।
अँ
अघि गइसक्यो त फुलमाया। अर्को कति थियो?
उहाँको लेखेको छ। अब तपाईँको के फुलमाया लेखेको छ होइन?
नाम के लेखेको थियो? नाम के हो?
फुलमाया तामाङ।
कुन चाहिँ फुल तामाङ दिएर पठायो यस्तो त भयो।
अर्कै लेखेको होला उसको, हेरौँ। तर उहाँ बहादुर लिम्बू जाँच बहादुर लिम्बू।
ससुराको नाम? दलबहादुर?
जाँच।
जाँच बहादुर।
उहाँ अपाङ्ग हुनुहुन्छ।
हेर्नु है, जाँच बहादुर लिम्बू। अब यहाँ
छैन, यहाँ जाँचको नाम। टेकबहादुर।
ल जानुहोस्।
लक्ष्मी।
ओ बाउलाई पठाइदेऊ त। खै बाउ, त्यो घरको बाको लगिदेऊ त।
जगतबहादुर पुरी।
उहाँको बाउ।
उसलाई हुँदैन भन, नाम लेखेको छैन भाइ, आएको आएकै छ ऊ त्यहाँ। म त हाम्रो
लग्नु लग्नु लग्नु।
ससुरा र घरपट्टिको ल।
एउटा दिनु न।
लक्ष्मी दाल भन्ने
यता लक्ष्मी दालको दिउँ त।
लक्ष्मीको नाम चाहिँ हेर्नु त।
लक्ष्मी दाल
छ छ।
नाम छ?
लक्ष्मी दालको है।
अनु दिदीको राखिदिनु ल।
उहाँ बाको।
बाको लगिसक्नुभयो उहाँले।
अब टेकबहादुर लिम्बूको अनि तम्बु तामाङ।
बाको लगिसके।
उहाँले अम्बु तामाङ।
अम्बु तामाङ।
अम्बु तामाङ। तपाईँले लेखाउनु भएन।
ल अब जमुना र शुभ माया मात्रै छ।
पुग्दैन भाइ, अर्कोचोटि।
टेकबहादुर लिम्बूको अहिले कसले लगाउँछ त्यहाँभित्र? तिमी उसको अझैको छोरी होइन?
कुन मनपर्छ? कुन मनपर्छ?
छोरीहरूलाई ल।
ल रेडी।
विशेष गरी चाहिँ यो कसैले धेरै भएर दिएका होइनन्, यो चाहिँ एउटा खुसी मनले एउटा माया बाँड्नु भएको हो भनौँ होइन। हाम्रो स्वीकार हुनुहुन्छ, अघि नै मैले भनिसकेँ, मेरो भाइ भुवन राईको नेतृत्वमा ईटरनल पिस चर्च परिवार जो केन्टुकी अमेरिकामा हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो एउटा भेटी स्वरूप जम्मा गरेर पठाउनु भएको रकमबाट यहाँ हामीले अहिले 35 जनालाई चाहिँ जाडोमा लाउनको निम्ति यसो ओढ्नलाई हुन्छ भनेर ब्ल्याङ्केट राम्रो क्वालिटीको छ, हामीले यहाँ बाँडेका छौँ। र जसको यो ठाउँमा चाहिँ विशेष नेतृत्व गर्नुभएको छ हाम्रो मार्था दिदी हुनुहुन्छ। तपाईँ के कसरी जोडिनु भयो अलिकति भनिदिनुहोस् हाम्रो दर्शकहरूलाई, हाम्रो सहयोगीहरूलाई।
विशेष चाहिँ अब श्याम भाइसँग नै हाम्रो कन्ट्याक्ट त्यहाँ भइरहेको थियो। अनि उहाँले चाहिँ अब केही आएको छ दिदी उस भन्दाखेरि चाहिँ अनि मैले चाहिँ अब अमर दाईसँग चाहिँ अमर पास्टर अमर दाईसँग चाहिँ पहिल्यैदेखि नै अब हाम्रो उ थियो, चिनजान थियो।
हजुर, ए हाम्रो अमर दाई, हजुर।
अनि दाईको एरियामा चाहिँ पहिला पनि हामीले सुभाष दाईको नेतृत्वमा रातहरू केही बाँडेको थियौँ। अनि दाईलाई गर्दाखेरि चाहिँ दाईले चाहिँ फेरि यहाँनिर एकदमै छानेर वृद्धहरू अनि एकल त्यसरी छानेर यहाँ त धेरैजना छन्, त्यसरी छानेर बटुल्नु भएको रहेछ।
ए हजुर हजुर हजुर, पक्कै पनि तपाईँ कुरा काटेँ।
अनि 35जना
एक हप्ता भइसक्यो मसँग यो रकम आएको चाहिँ, तर यो हामीले छानबिनको क्रमले गर्दा लङ टाइम लाग्यो होइन, जसमा विशेष साथ दिनुभएको छ मार्था दिदीले, धन्यवाद तपाईँलाई। र विशेष हाम्रो अमर पास्टर अमर राई दाजु हुनुहुन्छ, उहाँलाई धन्यवाद दिँदै यसमा कतिजनाको बाँकी रह्यो?
पास्टर अमर राई। अब चारवटा बाँकी होइन।
35 जनामा 4वटा बाँकी छ, जसमा चाहिँ यो चाहिँ अब
ए यहाँ नि एकजना आउनु भएछ दाइ।
उहाँको नाम चाहिँ
ए ल आउनुहोस् त, लिनुहोस् त, लिनुहोस् ल।
सरस्वती भक्त
जाडोमा एउटा मान्छे अब दुईवटा मात्रै बाँकी भयो त अब, हो दुईवटा बाँकी रहेछ हो।
दुईवटा बाँकी छ। अघि टेक बहादुरको चाहिँ कसले लगायो कि त्यो नानीले चाहिँ?
ल नि, त्यही
कसले खुसारो लगिदिएछ।
खै कता मिस्टेक होइन, फेरि यहाँ 33जनाको मात्रै नाम मात्रै ठिकै छ, 33जनाको मात्रै नाम छ यहाँ, 33जनाको मात्रै।
भएर त यहाँ हुन्छ, ठिकै छ अब। अन्त ए हो हुन्छ ल। उ दुईवटा चाहिँ हाम्रो
होइन, उसको छ नि त, दिदीले उसको राखिदिनु भयो।
राखेको छैन।
होइन लग्यो लग्यो।
अनुको ल त्यसो भए
यो दुईवटा चाहिँ तपाईँलाई जिम्मा
ठिकै छ, तपाईँ
ए हवस्
दिन्छु, तपाईँले
कसैलाई दिनुहोस् न।
हवस् हुन्छ हुन्छ, त्यसो भए हवस् हुन्छ, धन्यवाद छ यहाँलाई।
दिइदिनु होला होइन। विशेष धन्यवाद। तपाईँले यहाँ चाहिँ के कसरी यी व्यक्तिहरूलाई दिनुपर्छ भन्ने चाहिँ तपाईँले उ गर्नुभयो, किन धेरैजना छन् पाएर सिक्ने बेला जसले पनि लिन्छ, मै लिन्छु, तपाईँ लिनुहुन्छ होइन। तर पनि हामीले एउटा समय लिएर नै गऱ्यौँ, धेरैजना आउँदै अब कतिले मागिरहेको पनि देख्यौँ होइन।
हजुर,
के कसरी यी व्यक्तिहरूलाई चाहिँ कस्तो छ उहाँहरूको अवस्था चाहिँ?
यहाँहरूलाई धेरै धन्यवाद छ। हाम्रो श्यामजी, तपाईँहरू आउनुभयो, श्याम होइन हजुरको नाम?
हजुर श्याम, हजुर
विशेष गरिकन बहिनी मार्थाद्वारा हामीले चाहिँ सोलम बस्तीका हामीले यहाँ छानेका वृद्धहरू, एकल महिलाहरू र एकल पुरुषहरू र यसै गरिकन र अपाङ्गता भएका व्यक्तिहरूको लागि भनेर हामीले छानेको थियौँ र 35जना यहाँ व्यक्तित्वहरूलाई भनेर चाहिँ हामीले यसरी छान्यौँ र नामाकरण गऱ्यौँ र उहाँहरूको नाममा हामीले यसरी डिस्ट्रिब्युसन गर्नको लागि तपाईँहरू यहाँहरू आइदिनु भयो।
हजुर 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 हजुर
अनि यहाँको कन्ट्रिब्युसन हो विशेष गरी यो बस्तीको लागि तातो ब्ल्याङ्केट तपाईँले जुन उपलब्ध गराइदिनु भएको छ, बहिनी मार्थाको थ्रुबाट यहाँ हाम्रो चिनाजाना भयो।
हजुर
अनि यस कारणले गर्दाखेरि हामी धन्यवादी छौँ। विशेष गरिकन यो सोलुङ बस्तीमा यहाँ म सेवकाई गर्छु। अब सानो मण्डली भवन यहाँ छ।
ए
अनि विशेष टार्गेट भनेको चाहिँ यो बस्तीका व्यक्तित्वहरूको लागि नै भनेर हामीले सेवकाई गरिरहेका छौँ र हामी लाभान्वित पनि छौँ। र यसमा यस अवस्थामा यहाँहरूले गरिदिनु भएको कन्ट्रिब्युसनको लागि विशेष गरिकन यहाँहरूलाई धन्यवाद श्यामजी अनि यहाँको परिवार अनि मार्था बहिनी, यहाँलाई धेरै धेरै धन्यवाद छ। अनि यसरी हामी चाहिँ यो काम गर्नको लागि कामयाबी भयौँ। परमेश्वरले हामीलाई यो दिनुभएको छ। विशेष गरिकन यहाँको टिमलाई हामी धन्यवाद भन्न चाहन्छौँ है त।
अवश्य अवश्य। विशेष हजुर लगायत यहाँका जति पनि तपाईँको परिवारलाई धन्यवाद, यो सेवा गर्ने मौका दिनुभयो होइन। एक गिलास चिसो पानीको इनाम दिनुहुने परमेश्वरले यति ठुलो एउटा होइन, सायद अरूको तुलनामा यो सानो सहयोग भए पनि एउटा मायाको चिन्ह भए पनि तर ठुलो एउटा यसको इनाम हुन्छ, जुन इनाम म चाहिँ एउटा कर्ता मात्रै हो होइन। कर्म मेरो धर्म चाहिँ हाम्रो सहयोगीहरू हुनुहुन्छ, उहाँलाई धन्यवाद दिन्छौँ। र विशेष हाम्रो बहिनीको नाम
मेरो नाम दालामु शेर्पा।
के अरे दालोमा शेर्पा बहिनीले पनि साथ दिइराख्नु भएको छ बिचरा यो प्याक गर्नलाई अनि बोक्नलाई।
दालामु शेर्पा।
विशेष यहाँ हाम्रो टिम हामी आयौँ यहाँसम्म, धेरै धन्यवाद। र आउने दिनमा पनि यसरी नै होइन, एउटा भनिन्छ नि संसारमा बिजनेस पनि एउटा पार्टनरसिपमा गरे जस्तै एउटा धर्मको काम पनि हामीले पार्टनरसिपमा गर्न सकिँदो रहेछ।
अवश्य अवश्य,
जस्तै उहाँले चाहिँ अब उहाँहरू आएर दिन सक्नुहुन्न, तर पनि उहाँ टाढा बसेर अहिलेको जुन परमेश्वरले दिएको भनौँ सामाजिक सञ्जालको माध्यमबाट यसरी नै हरेकका दुःख सुखलाई हामीले सेयरिङ गर्ने एउटा म चाहिँ मध्यस्थ मात्रै हुँ। म कुनै त्यस्तो सङ्घ संस्थाको कुनै एउटा म त्यो व्यक्ति होइन, म एउटा साधारण व्यक्ति हुँ जसबाट मार्फत म चाहिँ एउटा सत्य बाटो अनलाइन मार्फत चाहिँ एउटा कसैको दुःखलाई धेरैसम्म पुर्याउने अनि कसैको सहयोगलाई ती दुःखी गरिबसँग पुर्याउने क्रममा आज यो सहयोग गर्ने मलाई यो मौका वास्तवमा भन्नु परमेश्वरले दिनुभएको छ। परमेश्वरलाई धन्यवाद अनि विशेष सहयोगीहरूलाई र तपाईँलाई पनि यो मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हवस् हवस्, एकदमै धेरै